आदरणीय बन्धुगण, अहिले हामीले एउटा मिठो भजन सद्गुरुको महिमा भनेर सुन्यौँ र वास्तवमा प्रत्येक युगमा सद्गुरुको पदार्पण हुन्छ। गुरु र सद्गुरुमा फरक छ। गुरु त हामीले अनेक पाउँछौँ संसारमा। स्कुलमा पढाउने पनि गुरुजी हो, कलेजमा पढाउने पनि गुरुजी हो, कुनै पनि कला सिकाउने पनि गुरुजी हो। तर भित्रको आत्मज्ञान दिने, तेस्रो नेत्रलाई खोलेर भित्र प्रभुको भर्गो ज्योतिको दर्शन गराउने सद्गुरु थुप्रो हुँदैन। संसारमा एक समयमा एकजना मात्रै हुन्छ। र त्यो सद्गुरुलाई चिन्नु अनि प्राप्त गर्नु, त्यो सद्गुरुलाई, त्यो महान पुरुषलाई चिन्नु र प्राप्त गर्नु म त संसारमा सबभन्दा ठुलो भाग्य मान्छु। किनभने शास्त्रले के भनेको छ भन्दाखेरि सद्गुरुको तुलना आमासँग गरेको छ। एउटा सानो बालकले, सानो नानीले आमालाई प्राप्त गरे भने आमाले उसको सबै समस्या हल गर्छ। के स्याहार गर्नुपर्ने हो, कुन बेला खाना खिलाउनु पर्ने हो, के हेरचाह गर्नुपर्ने हो, आमालाई भेटेपछि उसको सबै समस्या हल हुन्छ। त्यस्तै जीवनमा सद्गुरुलाई प्राप्त गरे भने हाम्रो जीवनको जम्मै समस्या हल हुँदै रहेछ। यो कुरो सत्य रहेछ, 100% सत्य रहेछ। तर सज्जनौ, सद्गुरुलाई चिन्ने कसरी? सबैले मै सद्गुरु हो भन्छ। नक्कली र असली सबैले नोट पनि, नक्कली नोट दिनेले पनि यो असली भनेर दिइरहेको हुन्छ। हामीले छुट्याउनु जानेन भने नक्कलीको चक्करमा पऱ्यो भने बर्बाद हुन्छ। एकपल्ट भगवान् बुद्ध जानुहुँदै थियो, बाटोमा एउटा अजिङ्गर परिरहेको रहेछ, कमिलाहरूले टोक्दै रहेछ। मुसुक्क हाँस्नुभयो, के भयो प्रभु भन्दाखेरि यो अजिङ्गर पहिला जन्मको गुरु बनेर बसेको थियो, यसमा ज्ञान थिएन, आत्मज्ञान थिएन, यो एनलाइटेन्ड थिएन। अनि यसको चेला चौपाटीहरूले हाम्रो सद्गुरु हो, असली गुरु हो भन्दै यसको पछि लागे। अर्को जन्ममा यो अजिगर बनेको छ, चेलाहरू कमिला भनेर टोकेर बदला लिँदैछ, तैँले हाम्रो जीवन किन बर्बाद पारिस् भनेर। तर सज्जनौ, के काम लाग्यो? र भनेको छ, नक्कली गुरु अजगर बने लख 84 जाए, चेला होइसो चिठी बने नोच नोच कर खाए। र त्यो गरेको भन्दा बरु पहिला नि चिनेर मात्रै सद्गुरुलाई मान्नुपर्छ। पानी फिल्टरको पिएन भने बिमार लाग्छ रे, गुरु नक्कलीको फेला पऱ्यो भने जिन्दगी कति जन्म बर्बाद हुन्छ रे। यसकारण गुरुलाई बनाउनुभन्दा पहिला, सद्गुरुलाई स्वीकार गर्नुभन्दा पहिला सद्गुरुको परिचय के हो, टेस्ट के हो, त्यो हामीले जानेको हुनुपर्छ। भगवान कृष्णले जब अर्जुनलाई सत्सङ्ग सुनाउनु हुँदै थियो, सत्सङ्ग सुनाउँदा सुनाउँदा, किनभने सज्जनौ, कथा र सत्सङ्गमा फरक छ। भागवत कथा सुन्छौँ, रामायणको कथा सुन्छौँ, अनेक पुराणको कथाहरू सुन्छौँ, मिठो लाग्छ। तर कथाले हाम्रो बुद्धिको ताला खोल्दैन, विवेक जागृत गर्दैन। सत्सङ्ग त्यसलाई भन्छ जसलाई सुन्नुको बादमा सत्य के हो, असत्य के हो, असली गुरुलाई कसरी चिन्ने, नक्कलीलाई कसरी चिन्ने, त्यो सबै कुरो बुझ्ने क्षमता सत्सङ्गले दिन्छ। अनि सत्सङ्ग सबै ठाउँ सुन्न पाइँदैन। महापुरुषको दरबारमा, साँचो सद्गुरुको दरबारमा मात्रै वास्तविक सत्सङ्गलाई हामी प्राप्त गर्दैछौँ। र भगवान कृष्णले अर्जुनलाई सत्सङ्ग सुनाउनु हुँदै थियो। सुनाउँदा सुनाउँदा आत्मज्ञान दिएर अर्जुनलाई के भन्नुभयो भन्दाखेरि, हे अर्जुन, कल्पको आदिमा, अब हेर्नुहोस् है कस्तो कुरा गर्नुहुँदैछ, सृष्टि सुरु हुनभन्दा पहिला यही ज्ञान मैले सूर्यलाई दिएको थिएँ, सूर्यबाट मनुले पायो, इक्ष्वाकुले प्राप्त गर्यो, राज ऋषिहरूमा यो ज्ञान आयो, त्यसको बाद यो ज्ञान लुप्त भयो, लुकाइदियो।
भनेको पनि छ, कलिमल ग्रसे धर्म सब लुप्त भए सदग्रन्थ, दम्भिन निजमति कल्प कर, आफ्नो कल्पना गरेर प्रगट किने बहु पन्थ। आज अनेकौं पन्थको सृजना भइरहेको छ। नबुझेर भएको। भगवान एउटा छ, धर्म एउटा छ, उसलाई प्राप्त गर्ने बाटो एउटा छ भने कसरी अनेक पन्थ भए? यो इग्नोरेन्सले भएको। र भगवान कृष्णले भन्नुभयो, अर्जुन त्यो ज्ञान लुप्त भयो र आज म संसारमा फेरि आएर तिमीलाई त्यही ज्ञान दिनेछु। यदा यदा हि धर्मस्य ग्लानि भवति भारत, अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म प्रत्येक युगमा आएर यो आत्मज्ञान, त्यो भित्रको मेटाफिजिकल नलेज म दिन्छु भनेर भन्नुभयो। अर्जुनलाई पनि शङ्का लाग्यो, उसकोमा पनि एउटा जिज्ञासा आयो कि प्रभु हजुरको जन्म त मेरो सामने भएको, हजुरले सृष्टिको रचना हुनुभन्दा पहिलाको कुरा गर्नुहुँदैछ, बिग ब्याङ पनि हुनुभन्दा पहिलाको कुरा गर्नुहुँदैछ, त्यति बेला कसरी हजुर हुनुहुन्थ्यो? भगवान कृष्णले भने, अर्जुन तँ अल्पज्ञ छस्, तेरो ज्ञान सीमित छ, तर म मेरो अनेकौं जन्म भइसक्यो, तर तिमीलाई थाहा छैन, मलाई थाहा छ। म अनादिमा पनि थिएँ, आज पनि छु, भविष्यमा पनि म रहनेछु विभिन्न रूपमा। सज्जनौ, हजुरले कोही बेला कुन लुगा लगाउनुहुन्छ, कुन लुगा लगाउनुहुन्छ, लुगा फेरेर मान्छे बदली हुँदैन नि। त्यसरी महापुरुषहरू कोही बेला भगवान विष्णुको रूपमा आए, कोही बेला भगवान रामको रूपमा आए, कोही बेला भगवान कृष्णको रूपमा आए। अनि कलियुगमा कल्की अवतार आउँछ अरे, घोडामाथि आउँछ अरे, हातमा तलवार हुन्छ अरे। मान्छेले पर्खिरहेको होला कतिले, त्यो कल्की अवतार कहिले आउँछ, सेतो घोडामाथि हातमा तलवार लिएर आएको हुन्छ। सज्जनौ, त्यो त एउटा इसारा हो, एउटा सङ्केत हो। घोडा भनेको पावर हो, तलवार भनेको ज्ञान हो। त्यो महापुरुषको, त्यो कल्की अवतारको जीवनमा ज्ञान र शक्तिको समन्वय हुन्छ। त्यो दुईटालाई मिलाएर उसले धर्मको स्थापना गर्नेछ। बुद्धिस्ट ग्रन्थमा पनि भनेको छ कि आउने बुद्ध मैत्री बुद्धको रूपमा आउनेछ अरे। त्यो बुद्धले आएर सारा संसारमा मित्रताको कुरा गर्नेछ, सद्भावनाको कुरा गर्नेछ। अनि त्यो बुद्ध ध्यान लगाएर बस्दैन, कुर्सीमा बसेर सत्सङ्ग र धर्म उपदेश गर्नेछ। त्यतिसम्म क्लियरली बुद्धिस्ट ग्रन्थमा भनेको छ कि त्यो आउने महापुरुष कुर्सीमा बसेको हुन्छ अनि उसले धर्मको उपदेश दिएर भित्रको आत्मिक ज्ञानलाई प्रदान गर्नेछ। तर सज्जनौ, कसरी चिन्ने? र अर्जुनलाई त्यति बेला भगवान कृष्णले भन्नुहुन्छ, अर्जुन, त्यो प्रत्येक युगमा मेरो अवतार भइरहेको हुन्छ, जब जब धर्मको ग्लानि हुन्छ। सज्जनौ, आज संसारको स्थिति कस्तो छ? युवाहरू ड्रग्सपट्टि गइरहेको छ, अत्याचार र अनाचारले पेपर, न्युज पेपरहरू, टिभी, रेडियो च्यानल्सहरू भरिएको छ। यस्तो बेलामा त्यो सद्गुरुको अवतार भएन भने कुन बेला हुन्छ? जब सारा संसार सकिहाल्छ। यो बेला आउनु पर्यो, त्यो महापुरुष हाम्रो सामने आउनु पर्यो अनि उसको पहिचान गर्ने तरिका हामीले जान्नु पर्यो। How to recognize the true spiritual master, साँचो महापुरुषलाई कसरी चिन्ने? हजुरले कथा सुन्नै भएको छ गरुडको। भगवान राम जब संसारमा आउनुभयो, किनभने महापुरुषको एउटा के हुँदै रहेछ भन्दाखेरि हजुरले कुनै नियम बनाउनु भयो भने हजुरले त्यो नियमलाई तोड्नुहुन्न। र भगवान कृष्णले गीतामा भन्यो, हे अर्जुन, संसारमा जब आउँछु म, प्रकृति मेरो अधीन हुन्छ, मेरो कन्ट्रोलमा हुन्छ, तर पनि म प्रकृतिको नियमको अनुसारले, किन त्यो रुलहरू मैले नै बनाएको, त्यो पालन गर्छु, त्यसलाई म तोड्दिनँ। त्यो रुलहरूलाई, त्यो कानुनहरूलाई फलो म पनि गर्छु मनुष्य शरीरमा आएर, मेरो अन्डरमा भए तापनि म नियमलाई पालन गरेको हुन्छु। जब भगवान रामको युद्ध हुँदै थियो रावणसँग, मेघनाथले नागपास छोड्यो। त्यो नागपासमा भगवान राम र लक्ष्मण बाँधिए, मूर्छित भएर गिरे। अब समस्या भयो, कसरी बचाउने, कसरी नागपासबाट छुट्याउने? त्यो मायाको नागपासलाई काट्ने क्षमता गरुड, पक्षीराज गरुडमा मात्रै थियो। र गरुडलाई नारदजीले भने भन्यो, हेर गरुडजी, पृथ्वीमा अवतार लिएर आएको स्वयं प्रभु राम र उनका भाइ लक्ष्मण जो शेषावतार हुन्, दुईजना नागपासमा बाँधिएको छ, तपाईँले गएर उनीहरूको बन्धन काटिदिनु पर्यो। गरुडजी जानुभयो, दुईटाको बन्धन काटिदिनु भयो। भगवान राम र लक्ष्मण त्यो नागपासबाट मुक्त भए। तर गरुडजीको मनमा एउटा शङ्का आयो, सबैलाई मुक्ति दिनेवाला, संसारको बन्धन काट्नेवाला भन्छ भगवान रामलाई, यिनी भगवान रामको त मैले बन्धन काटेँ, कसरी भगवान हुन सक्छ, कसरी समयको महापुरुष हुन सक्छ भन्ने शङ्का आयो। अनि सज्जनौ, लाइफमा शङ्का आउनु सबभन्दा डेन्जरस कुरा हो। 1100 लिटर दुधमा पनि एक थोपा निम्बु पऱ्यो भने के गर्छ त्यसले? जम्मै दुधलाई बिगारिदिन्छ। शङ्का जीवनमा आयो भने त्यसले आध्यात्मिक जीवनलाई बर्बाद गर्छ। र भनेको छ गीतामा, संशय आत्मा विनश्यति, जसको हृदयमा संशय रहन्छ त्यसको कहिले पनि कल्याण हुँदैन। र गरुडको हृदयमा सत्सङ्ग, गरुडको हृदयमा संशय पैदा भयो। उसले पहिला नारदजीलाई नै गएर सोध्यो, हजुरले भनेर मैले नागपास त काटिदिएँ, तर हजुरले भन्नुहुन्छ उहाँ प्रभुको अवतार हो, स्वयं प्रभु अवतार लिएर आउनु भएको छ, अवतार लिएको प्रभुको लागि बन्धन कसरी पर्यो? मलाई शङ्का लाग्यो भन्यो। नारदजीले हेऱ्यो, मैले बुझाएर यसले बुझ्ने होइन, तिमी ब्रह्माजीकोमा जाऊ, उहाँले तिमीलाई क्लियर गरिदिन्छ भन्यो। ब्रह्माजीकोमा गयो, भन्यो प्रभु मेरो एउटा शङ्का छ, जसको बन्धन मैले काटेँ त्यो संसारको बन्धन काट्नेवाला महापुरुष कसरी हुन सक्छ? ब्रह्माजीले भन्यो, उहाँले पनि बहाना बनाउनु भयो, भाइ मेरो चार मुखले चार वेदको उच्चारण गरिरहेको छु, पाँचवा मुख छैन मेरोमा, र मैले पनि तिम्रो शङ्का कसरी गरौँ? म चतुर्मुखी ब्रह्माकोमा टाइम छैन तिमीलाई सम्झाउने, तिमी पञ्चानन भगवान शङ्करकोमा जाऊ भन्यो। अब गरुडलाई अहङ्कार हुँदै जाँदैछ, ए मेरो प्रश्न यति जटिल रहेछ, नारदजीले हल गर्न सकेन, ब्रह्माजीले पनि हल गर्न सकेन, र भगवान शङ्करकोमा गयो अनि त्यही प्रश्न गर्यो। भगवान शङ्कर त अन्तर्यामी हुनुहुन्थ्यो, यसको भित्र अहङ्कार आएछ भन्नुभयो। बाटोमा भेट भएछ। भगवान शङ्करले भने, भाइ म त बाटोमा जाँदैछु, कहीँ कुनै कामले जाँदैछु, अब बाटोमा तिम्रो प्रश्नको उत्तर मैले कसरी दिने? म कैलाशमा बसिरहेको भए मेरो सिटिङ रुममा तिमी आएको भए मजाले तिमीलाई म सम्झाउँथेँ, बाटोमा म त्यति फुर्सद हुँदैन तिमीलाई बुझाउने, र तिमी एक काम गर, एउटा हिमालयमा एउटा ठाउँ छ, त्यहाँ काग भुसुन्डी भन्ने एकजना काग बस्नु भएको छ, उहाँले सत्सङ्ग सुनाउनु हुँदैछ, तिमी काग भुसुन्डीलाई गएर भेट भन्यो। अब अप्ठ्यारो कुरा गरिहाल्यो भगवान शङ्करले, किन ऊ पक्षीराज गरुड एउटा सानो कागकोमा गएर आफ्नो प्रश्नको उत्तर दियो भने त उसको त बेइज्जती हुने भयो। भगवान शङ्करले उत्तर दिएको भए उसलाई घमण्ड हुन्थ्यो, मेरो प्रश्नको उत्तर कसैले दिनु सकेन, भगवान शङ्करले मात्रै दियो। अब भगवान शङ्करले काग भुसुन्डीको कुरा लिँदाखेरि त उसलाई त अप्ठ्यारो लाग्यो, होइन हजुरले दिनु सक्नुहुन्न भन्दाखेरि खगको भाषा खगै जान्दैछ अरे, पक्षीलाई बुझाउनु पक्षीले सक्छ, तिमी त्यहाँ जाऊ भन्यो। अब बेचारा मजबुरी भएर काग भुसुन्डीकोमा जान्छ गरुडले, यही प्रश्न राख्छ। काग भुसुन्डीले भन्छ, गरुडजी यसको उत्तर एक दिनमा प्राप्त हुँदैन। तपाई मेरो यहाँ डेली सत्सङ्ग हुन्छ, हजुर डेली सत्सङ्गमा आउनु पर्यो। सत्सङ्ग सुनेर बिस्तारै हजुरको शङ्का समाधान हुन्छ। बहुत काल करिए सत्सङ्गा तब होए संशय भङ्गा। तिम्रो भित्रको डाउट्स त्यति बेला मात्र क्लियर हुनेछ। त्यहाँबाट गरुडजी डेली जान्छ, सत्सङ्ग सुन्छ, अन्तमा उसलाई क्लियर हुन्छ कि भगवान संसारमा आउँदा पनि, सद्गुरुहरू संसारमा आउँदा पनि, महान पुरुषको अवतार हुँदा पनि उनीहरूले संसारको नियमलाई फलो गरेर एउटा लीला रचेको हुन्छ। महापुरुषलाई बाहिरबाट चिन्ने कोसिस गर्यो भने कन्फ्युज हुन्छ। उसको एउटै मात्र पहिचान हो, त्यो भित्रको ज्ञान, त्यो दिव्य नेत्र जो भगवान कृष्णले अर्जुनलाई दियो, भगवान रामले हनुमानलाई दियो, भगवान बुद्धले आनन्दलाई दियो, त्यो अमूल्य पराविद्याको ज्ञान, मेटाफिजिकल नलेज महापुरुष बाहेक अरूले दिन सक्दैन। जब भगवान राम विचरण गर्नुहुँदै थियो, माता सीतालाई रावणले लगिसकेको थियो। रुख पातोलाई सोध्दै थियो, हाय सीते, हाय सीते, मेरो सीता कहाँ गयो, कसले लग्यो? त्यही बेला भगवान शङ्कर सतीजीसँग आफ्नो अर्धाङ्गिनी सती मातासँग जानुहुँदै थियो। बाटोमा भगवान रामलाई हेर्दाखेरि टाढोबाट प्रणाम गर्नुभयो। सतीले सोध्छ, यो मान्छेलाई, यो मानिसलाई हजुरले किन प्रणाम गरेको? अरे तिमीलाई थाहा छैन, प्रभु अवतार लिएर आएको छ दुनियाँको कल्याण गर्नु लागि भन्दा कस्तो कुरा गर्नुभएको? आफ्नो स्त्रीको वियोगमा त रुइरहेको छ, रुखपातलाई सोध्दैछ मेरो सीता कहाँ छ भनेर। त्यस्तो पत्नीको मोहमा फसेको मान्छेलाई हजुरले भगवानको अवतार भन्नुहुँदैछ, कस्तो हाँस उठ्दो कुरा हो। अरे सती, तिमीले चिन्दैनौ, महापुरुषलाई बाहिरको आँखाले चिन्नु सक्दैन, एक्सरे भिजन चाहिन्छ नि, त्यो आत्मज्ञानको एक्सरे भिजन छैन, थर्ड आईको एक्सरे भिजन छैन भने चिन्नु सक्दैन। होइन, म मान्दिनँ भने, म परीक्षा लिन चाहन्छु, लु ल्याऊ भन्यो। सतीजीले के गरेछ भन्दाखेरि अगाडि गएर एक ठाउँमा सीताको भेष बनाएर उभिदिन्। मलाई हेर्ने बित्तिकै भगवान रामले भन्यो, अरे सीता सीता। त्यति बेला म भन्ने म सीता होइन, अनि म प्रुभ गरिदिने हो यो डुप्लिकेट हो, भगवान होइन, असली महापुरुष होइन। सीताको भेष धारण गरेर उभिदिन्। एकछिनमा जब भगवान राम विचरण गर्दै त्यहाँ पुग्नुहुन्छ, सतीजीलाई देख्नुहुन्छ अनि भन्छ, माताई हजुर यहाँ कहाँ एक्लै हुनुहुन्छ, खोइ भगवान शङ्कर भन्दाखेरि त उसलाई लाज भयो, किन उसले त सीताको रूप धारण गरेको थियो। र सज्जनौ, जुनै पनि युगको इतिहास हेर्नुभयो भने जुन बेला महापुरुष आयो संसारले चिनेन, जानको बादमा फोटो राखेर पूजा गर्यो। भनेको पनि छ, जीते जी जगको होती है प्रीति नहीं, जाने पर ही पूजा करते जग की है उल्टी रीति यही। भएको बेला चिन्दैन, गएपछि फोटो राखेर पूजा गर्छ। म हजुरलाई एउटा प्रश्न राख्छु, एउटा डक्टरले राम्रो अपरेसन गर्छ, एकदम जाति बनाइदिन्छ, त्यति बेला हामी त्यो डक्टरमा गएन अपरेसन गराउनु, मानिलिउँ के अरे हार्टको ट्रान्सप्लान्ट गर्नुपर्ने छ या किडनीको अपरेसन, जे पनि अपरेसन गर्नुपर्ने छ, एकदम राम्रो डक्टर छ, उसले अपरेसन फर्स्ट क्लास गरिदिने हो, हामी गएनौँ। उसको मृत्युको बादमा उसको फोटो राखेर हे डाक्टर साहब मेरो अपरेसन गरिदियो भने फोटोले गर्छ? हजुरले भन्नुहुन्छ कस्तो हाँस उठ्दो कुरा, गर्नै सक्दैन। यहाँ पनि त अपरेसनको कुरा हो नि सज्जनौ। त्यो भित्र भगवानको ज्योतिलाई तेस्रो नेत्र नखोलिकन, थर्ड आई नखोलिकन देखिँदैन। त्यो अपरेसन कसले गर्ने? समयको महापुरुषले गर्छ। जब ऊ संसारमा जिउँदो छ, शरीर धारण गरेर आएको छ, त्यति बेला उसले त्यो अपरेसन गर्छ। गएपछि उसको फोटोलाई मेरो अपरेसन गरिदियो भनेर कहिले पनि हुँदैन। समयमा भएको बेला मात्रै त्यो अपरेसन प्राप्त हुन्छ। आज भगवान कृष्णले अर्जुनको तेस्रो नेत्र खोलेर हजार सूर्य जस्तो प्रकाशलाई देखाउनु भयो। दिव्यम ददामी ते चक्षु पश्य मे योगमेश्वरम। हे अर्जुन, म तिम्रो दिव्य नेत्र प्रदान गर्दैछु, मेरो वास्तविक स्वरूपलाई, मेटाफिजिकल फर्मलाई, परास्वरूपलाई तिमी दर्शन गर भनेर त्यो प्रकाश स्वरूपको भर्गो ज्योतिको दर्शन गराउनु भयो। आज भगवान कृष्णको फोटोलाई हामीले रिक्वेस्ट गरौँ, प्रार्थना गरौँ, हे प्रभु मेरो तेस्रो नेत्र खोलिदियो भने त्यो फोटोले कहिले पनि तेस्रो नेत्र खोल्दैन। समयको महापुरुषकोमा जानुपर्छ, उसले मात्रै खोल्न सक्छ। यसकारण सज्जनौ, सबभन्दा ठुलो जीवनमा गर्नुपर्ने काम के रहेछ भन्दाखेरि समयको महापुरुषलाई चिन्नु। रामायणमा के भनेको छ भने कि निर्गुण ब्रह्मलाई, भित्रको भगवानलाई चिन्नु सजिलो छ अरे, तर अवतार लिएर आएको सद्गुरुलाई, महापुरुषलाई चिन्नु गाह्रो छ अरे। उसको लीला यति विचित्र हुन्छ, बुद्धिले कन्फ्युज हुन्छ, यो महापुरुष हो कि होइन। अर्जुन पनि त कन्फ्युज थिए, सालो भन्थे, साथी भन्थे, तर जुन बेला भगवान कृष्णले अर्जुनलाई तेस्रो नेत्र खोलेर भित्रको दर्शन गराउनु भयो, त्यति बेला अर्जुनले भन्छ, प्रभु मैले हजुरलाई चिनेको थिएन, हजुर त गुरुहरूको पनि गुरु हुनुहुँदो रहेछ, सद्गुरु हुनुहुँदो रहेछ भन्दै साष्टाङ्ग प्रणाम गर्छ। र सज्जनौ, त्यो आत्मज्ञान, त्यो तत्त्वज्ञान, त्यो गर्भको ज्ञान समयको महापुरुषका अलावा अरूले दिनु सक्दैन। त्यो महापुरुषलाई चिन्नु लागि एउटै पहिचान हो, एउटै पहिचान हो कि उसले हामीलाई त्यो आत्मज्ञान, त्यो तत्त्वज्ञान, त्यो मेटाफिजिकल नलेज दिन सक्छ जो हामीसँग गर्भमा थियो। कस्तो हाम्रो शास्त्रले क्लियर गरेको छ कि गर्भमा 7वां महिनादेखि प्रत्येक बालकले भगवानको ध्यान सुमिरन गरेको हुन्छ, साधना गरेको हुन्छ, मेडिटेसन गरेको हुन्छ। त्यो साधनाले गर्दा ऊ जब बाहिर आउँछ, उसको मन एकदम एकाग्र भइरहेको हुन्छ, ऊ आनन्दले परिपूर्ण भइरहेको हुन्छ, उसको दाहिने ब्रेन, इन्ट्युटिभ ब्रेन विकसित भएर आइरहेको हुन्छ। अब गर्भमा कुन चाहिँ ध्यान सुमिरन गर्यो होला? यो सिलगढीमा जन्मिने बालकले अर्को गर्यो, अमेरिकामा जन्मिने बालकले अर्को गर्यो होला, रसियामा जन्मिने बालकले अर्को गर्यो होला, यो हुन सक्दैन सज्जनौ। गर्भमा गरेको छ भने सारा दुनियाँको बालकले एउटै ध्यान सुमिरन गरेको हुनुपर्छ। त्यो बेला बालकले बोल्नु जानेको हुँदैन, भाषा जानेको हुँदैन। बाहिर आएपछि कसैले हिन्दी बोल्नु सिक्छ, कसैले नेपाली सिक्छ, कसैले फ्रेन्च सिक्छ, कसैले जर्मन सिक्छ। जुन परिवारमा, जुन माहौलमा त्यो बालक जन्मिन्छ त्यो भाषालाई सिक्छ। भित्र कुनै पनि भाषा हुँदैन। त्यो भाषातीत अवस्थामा उसले के को ध्यान गर्यो, के को सुमिरन गर्यो, त्यो असली ज्ञान हो, त्यो तत्त्वको ज्ञान हो। त्यसको लागि जबसम्म हामी कुनै ब्रह्म ज्ञानीमा, एनलाइटेन्ड महापुरुषको चरणमा पुग्दैनौँ, उहाँको शरणमा जाँदैनौँ, त्यो ज्ञान प्राप्त हुँदैन। म हजुरलाई एउटा उपनिषदको कथा राख्दैछु। चारजना प्रकाण्ड विद्वान वेदका ज्ञाता ऋषिहरू थिए। चारजनामा एक दिन चर्चा हुन थाल्यो। एकजनाले अर्कोलाई सोध्यो, के तिमीलाई ब्रह्मको अनुभव छ? Have you experience God within you? तिमीले आफ्नो भित्र त्यो भगवानलाई, त्यो ब्रह्मलाई अनुभूति गरेको छ भन्दाखेरि मैले गरेको छुइनँ भने, अर्कोले पनि गरेको छुइनँ भने, चारैजना ऋषिले आपसमा चर्चा गरेर स्वीकार गरे कि हामीले भगवानको बारेमा पढेको छौँ, वेद हामीलाई कण्ठस्थ छ, तर वेदमा जुन ब्रह्मको, जुन भगवानको चर्चा छ त्यो मैले प्र्याक्टिकल पाएको छुइनँ। किताबमा पानीको कुरा पढेर, पानीको महिमा पढेर तिर्खा मेटिँदैन, खानाको महिमा सुनेर भोक मेटिँदैन भने भगवानको कुरा मात्रै सुनेर सज्जनो यो शान्ति र सुख पाउने होइन। जसरी खाना प्र्याक्टिकल चाहिन्छ, पानी प्र्याक्टिकल चाहिन्छ, त्यसरी भगवान पनि प्र्याक्टिकल अनुभव हुनुपर्छ। अब ऋषिहरूले आपसमा विचार विमर्श गर्यो, हाम्रोमा त ब्रह्मको ज्ञान छैन, जाउँ उद्दालक ऋषिकोमा, सायद उहाँले हामीलाई ब्रह्मको, ईश्वरको अनुभूति दिन सक्छ होला भनेर चारजना ऋषि उद्दालक ऋषिकोमा जान्छ। जाँदाखेरि जब उहाँकोमा जान्छ, उद्दालक ऋषिले हेर्छ चारजना प्रकाण्ड विद्वान ऋषिहरू तिम्रोमा आउँदैछ, यो ऋषिहरू आएको मतलब हो यिनीहरूले ब्रह्म ज्ञानको लागि आयो होला, मलाई पनि त ब्रह्म ज्ञान छैन, मैले पनि त ब्रह्मको अनुभूति गरेको छैन। जब उहाँ छेउमा आउनुभयो, उद्दालकले भन्यो, हे ऋषिवर, तपाईँहरू जुन कामको लागि मेरोमा आएको छ मेरोबाट पनि सम्भव छैन, किन मलाई पनि ब्रह्मको अनुभूति अहिलेसम्म भएको छैन, मैले पनि आफ्नो भित्र त्यो मेटाफिजिकल एक्सपिरियन्सलाई प्राप्त गरेको छुइनँ र म पनि हजुर जस्तै हो, नपढेको भए तापनि मलाई पनि त्यो अनुभूति छैन। के गरौँ भन्दाखेरि पाँचजनाको विचार विमर्श भयो र उद्दालक ऋषिले भन्यो, मैले जानेको एकजना राजा हुनुहुन्छ, राजा किङ अश्वपति भनेर, उहाँ ब्रह्मज्ञानी हुनुहुन्छ अरे, एनलाइटेन्ड हुनुहुन्छ अरे, सायद उहाँकोमा गयो भने हामीले ब्रह्मको अनुभूति गर्न पाउँछौँ, उहाँले हाम्रो थर्ड आईलाई खोलेर हामीलाई भित्रको दर्शन गराउन सक्नुहुन्छ। पाँचैजना भएर अश्वपतिकोमा जान्छ, तर उनीहरूलाई अहङ्कार थियो। अहिले हामीले भजन सुन्यो नि, टाउको झुकाएन भने पाउँदैन रे। पानीलाई नलको मुनि बाल्टी राख्यो भने मात्रै पानी पाउँछ, नलको माथि धाराको माथि बाल्टी राख्यो भने पानी भेट्दैन, सबै पोखेर जान्छ। पानी पाउनु छ भने धाराको मुनि, कलको मुनि बाल्टी राख्नुपर्छ। त्यस्तै जबसम्म हामी झुक्न सक्दैनौँ, हाम्रोमा अभिमान छ, अहङ्कार छ, हामीले त्यो तत्त्व ज्ञानलाई, त्यो ब्रह्म ज्ञानलाई प्राप्त गर्न सक्दैन। ऋषिहरू गए पाँचजना अश्वपति राजाकोमा। राजाले हेऱ्यो, यो विद्वानहरू आएछ, पण्डितहरू, विद्वान ब्राह्मणहरू आएछ, र सबैजनालाई 500-500 मुद्रा भेट गर्नुभयो, सत्कार गर्यो र भन्यो, ऋषिवर हजुरहरू मेरो यज्ञ हुँदैछ, त्यसमा पदार्पण गर्नुभएछ, यो यज्ञमा पनि जति अनुदान आउँछ त्यो पनि म हजुर पाँचजना बाँडिदिनेछु, हजुरहरू पनि यज्ञमा आएर सम्मिलित हुनुहोस्। त्यो ऋषिहरूले त्यो 500 मुद्रा थापेन र भन्यो, राजन हामी यो मुद्रा लिन आएको होइन, यज्ञको दक्षिणा लिन आएको होइन, हामी त हजुरबाट ब्रह्म ज्ञान लिन आएको, हामीलाई ब्रह्म ज्ञान चाहियो, भित्रको आत्मदर्शन चाहियो। राजाले भन्नुभयो, खोइ त्यो त अहिले मैले सम्भव देखिनँ, त्यो त पोसिबल छैन, हजुरलाई म त्यसमा सहायता गर्न सक्दिनँ भनेर नाइ गरिदिनु भयो। अब ऋषिहरूले विचार गर्यो कि यो राजा ब्रह्मज्ञानी छ, समयको महापुरुष हो, तर पनि उसले हामीलाई दिएन, किन दिएन? त्यहाँबाट उनीहरूले सोच्यो, अरे गीतामा के भनेको छ, तद्विधि प्रणिपातेन परिप्रश्नेन सेव्या उपदेक्षन्ति ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिन। तत्त्वदर्शी महापुरुषको लागि गएर दण्डवत प्रणाम गर, उसलाई प्रसन्न गर, त्यहाँबाट मात्रै उसले तिमीलाई तत्त्वको उपदेश गर्नेछ, त्यो मेटाफिजिकल एक्सपिरियन्सलाई दिनेछ। हामीले त राजालाई प्रणाम गरेनौँ, हामीले त गएर सिधा भेट्यौँ, समिधा पनि लगेनौँ, लु अर्को गल्ती भएछ अब सुधारौँ भनेर अर्को दिन हातमा समिधा लिएर राजाकोमा फेरि गएछ, अश्वपति राजाकोमा, र भनेछ, हे महाराज हामी भिक्षुक भएर आएको, हजुरको लागि आत्मज्ञान दिनुहोस् भनेर प्रार्थना लिएर आएको भनेर प्रणाम गर्यो, साष्टाङ्ग प्रणाम गर्यो। राजा अश्वपतिले भन्यो, तपाईँहरू आउनु त ठिक नियमले आउनुभयो, तर यो ज्ञान त्यति सजिलो पाराले पाउने होइन। तपाईँहरूलाई एक वर्ष यहाँहरूले यो आश्रममा, मेरो दरबारमा, मेरो आश्रममा सेवा गर्नुपर्छ। जब म तपाईँलाई अधिकारी पाउँछु त्यति बेला मात्रै म तपाईँलाई उपदेश गर्नेछु, त्यो दीक्षा दिनेछु। कतिजनाले सम्झिन्छ, अरे गएपछि हाम्रो, मलाई कतिजना भन्छ, खोइ एकै दिनमा तेस्रो नेत्र खोलिन्छ, हामी आयौँ हाम्रो खोलिदिइहाल्नु न, किन सत्सङ्ग चाहियो, किन सेवा गर्नु पर्यो? सज्जनौ, राम्रो किसानले बिजन हाल्नुभन्दा जमिनलाई फर्टाइल नबनाइकन, उब्जाउ नबनाइकन, त्यसमा मलहरू पानीहरू नहालिकन बिजन हाल्दैन। किन? उसको लक्ष्य के छ? एउटा बिजनले रुख बनाउने। एउटा राम्रो डक्टरले अपरेसन गर्नुभन्दा पहिला ब्लड प्रेसर, डायबिटिज, हेमोग्लोबिन सबै कुरो नर्मल पाएन भने अपरेसन गर्दैन। र जुन डक्टर नक्कली छ, पैसाको लागि मात्रै अपरेसन गर्छ भने चाहिँ मान्छे मरोस् कि जियोस् त्यसले अपरेसन गर्ने हो। र साँचो महापुरुषकोमा जाने बित्तिकै ज्ञान पाउँदैन जबसम्म उसले हामीलाई अधिकारी पाउँदैन, हामीलाई त्यो ज्ञानको लागि फिट पाउँदैन।
र उहाँले भन्नुभयो तपाईँहरू अहिले फिट छैन, एक वर्ष सेवा गर्नुहोस्। एक वर्ष उहाँले सेवा गरेपछि अश्वपति राजाकोबाट त्यो ब्रह्म ज्ञानलाई प्राप्त गरेर आफ्नो जीवनलाई धन्य बनाए। र मेरो भन्नुको मतलब महापुरुष कुनै पनि भेषमा हुनसक्छ, राजाको भेषमा हुनसक्छ, गृहस्थीको भेषमा हुनसक्छ, साधुको भेषमा हुनसक्छ। विभिन्न समयमा विभिन्न रूप लिएर आएको हुन्छ। समय देशकाल परिस्थितिले उसले अवतार लिएर आएको हुन्छ। हामीले त्यो बाह्य रूपलाई हेरेर कन्फ्युज हुन सक्छौँ, तर एउटा चिज उसकोमा स्पेसल छ, त्यो तेस्रो नेत्र खोलेर गर्भमा गरेको मेडिटेसनलाई त्यो महापुरुष बाहेक अरू संसारी गुरुले सिकाउनु सक्दैन। यो उसको स्पेसलिटी हो। मलाई कतिजनाले भन्यो जब मैले टिभीतिर इन्टरभ्यू दिएँ, हजुरले जुन थर्ड आईको कुरा गर्नुहुँदैछ त्योभन्दा पहिला हामीले कहीँ पनि सुनेनौँ, यत्रो गुरुहरूकोमा गएँ कसैले पनि भनेन थर्ड आई एकै दिनमा खुल्छ भनेर। म एउटा कलेजमा प्रोग्राम गर्दै थिएँ, त्यहाँको प्रिन्सिपल कम चेयरम्यान थियो मिस्टर थापा। उसले भन्यो हामीलाई त गुरुहरूले के भनेको छ भने धेरै वर्ष ध्यान गरेर साधना गरेपछि तेस्रो नेत्र खोलिन्छ। हजुरले भन्नुहुन्छ पहिला दिन तेस्रो नेत्र खोलेर मात्रै ध्यान सुरु हुन्छ। मैले भने तेस्रो नेत्र नखोलिकन के को ध्यान गर्नुहुन्छ? मेरो हातमा बन्दुक छ, टार्गेट छैन भने मलाई लु प्र्याक्टिस गर भनेपछि के को प्र्याक्टिस गर्ने? गोली हावामा हान्ने, सामने टार्गेट हुनु पर्यो नि। हजुरले आँखा बन्द गरेर बस्नुभयो, के को ध्यान गर्नुहुन्छ जबसम्म टार्गेट छैन? तेस्रो नेत्र खुलेपछि जब गुरु महाराजजीको कृपाले हामीले भर्को ज्योति देख्छौँ, त्यहाँबाट टार्गेट पायौँ, त्यहाँबाट प्र्याक्टिस सुरु हुन्छ। प्र्याक्टिस त तेस्रो नेत्र खुलेपछि पो सुरु हुन्छ। त्यो गुरुहरूले के भनेको भन्दाखेरि थुप्रो वर्ष मेहनत गरेर मात्रै तेस्रो नेत्र खुल्छ, आफ्नो कमजोरीलाई लुकाएको। यो भन्दैन मेरोमा क्षमता छैन खोल्ने, अर्को महापुरुषकोमा जानुहोस्, मान्छेलाई भुल्याउँछ। तर साँचो महापुरुषको यहाँ पहिलो दिन नि तेस्रो नेत्र खोलिन्छ, हजुरले पाउनु भएको छ, खुलेको छ। गुरु महाराजजी कृपाले हामीले पहिलो दिन नि तेस्रो नेत्र खोलिएर भित्र प्रकाशको दर्शन गर्नु पायौँ अनि ध्यान गर्दै मजा लिइरहेको छौँ। आज यहाँ लाखौँ मान्छे बसेको छ। एकजनाले मलाई भन्दै थियो सब यहाँ कुनै कन्ट्रोल छैन, पुलिस छैन, सबै सेल्फ डिसिप्लिन भएर बसेको छ। मैले भने यही प्रमाण हो कि यिनीहरूले आफ्नो मनलाई जित्न पायो, गुरु महाराजजीको कृपाले त्यस्तो ज्ञान पायो जो मनलाई पनि जित्ने ज्ञान छ। अर्जुनले भन्यो प्रभु म सबै कुरा गर्न सक्छु, मनलाई जित्न सक्दिनँ। भगवान कृष्णले भन्यो म तिमीलाई एउटा यस्तो ज्ञान दिन्छु जसको प्र्याक्टिस गर्नाले तिम्रो मन कन्ट्रोल हुन्छ। अनि सज्जनौ, मनमाथि विजय नप्राप्त गरिकन हामी जीवनमा सुखी हुँदैनौँ। मैले एउटा आर्टिकल पढेको थिएँ, 7 प्रकारको सुख हुन्छ अरे, सुखको 7वटा भेराइटी छ अरे। There are 7 rules for happiness. अहिले भुटानको महाराजीले कुरा सुनाउनुहुन्छ, भुटानमा ह्याप्पिनेस नि इन्डेक्स छ, ग्रोथको इन्डेक्स ह्याप्पिनेस छ। मान्छे कति ह्याप्पी भयो, कति खुसी भयो, सन्तुष्ट भयो भनेर सुखी भए, त्यो 7 प्रकारको सुख छ अरे। के भनेको छ भन्दा पहिलो सुख निरोगी काया, शरीर स्वस्थ हुनु पहिला सुख हो अरे। शरीर रोगी भइरह्यो भने लाइफ एकदम बेकार भएर आउँछ, दुखी भएर आउँछ। पहिलो सुख निरोगी काया हो अरे। दोस्रो सुख घरमा माया, अलिक पैसाको दुःख नहोस्, खानो लगाउनु पुगिरहोस्। कबीरले भनेको छ नि, साईं इतना दीजिए जामे कुटुम्ब समाए, मैं भी भूखा ना रहूं साधु न भूखा जाए। त्यो भएपछि दोस्रो सुख पाए रे। पहिलो सुख निरोगी काया, दोस्रो सुख घरमा माया, तेस्रो सुख पुत्र होस् आज्ञाकारी। छोराछोरीहरू आज्ञामा चल्ने छ भने कतिजनाको छोराछोरीहरूले बाबुआमालाई टेर्दैन, त्यो बाबुआमा दुखी भइरहेको हुन्छ। र छोराछोरी पनि टेर्ने छ, आज्ञा पालन गर्ने छ भने तेस्रो सुख पनि प्राप्त भयो अरे। चौथा सुख पतिव्रता होस् नारी भनेको छ। पति पत्नी एक दुसराप्रति प्रेम र डेभोटेड होस्, आपसमा उनीहरूको मिलेको होस्, त्यो चौथो सुख हो अरे। पाँचवा सुख जलबीच बासा, कि पानीको बिजुलीको यो अनेक प्रकारको सुविधा घरमा छ भने यो पाँचवा सुख भयो। घरमा बिजुली छैन, पानी छैन भने त्यो पनि एक किसिमको दुःख हो।
यो भयो भने त्यो पाँचवा सुख पनि पाए रे। छठा सुख राजमे पासा भन्यो। राजपासा भनेको भौतिक जगतमा सोसाइटीमा इज्जत सम्मान पाउनु, समाजले उसलाई राम्रो रेस्पेक्ट दिनु, समाजमा एउटा एक्टिभ रोल भएर समाजमा प्रतिष्ठित व्यक्ति बन्नु, यो छठा सुख हो अरे। तर यसको बादमा सातवां सुख के भनेको छ भने सातवां सुख हो मनको राजा, मनलाई जित्ने हुनु पर्यो। त्यो भएन भने जम्मै सुख बेकार भयो। अब सज्जनौ, मनको राजा कसरी बन्ने, मनलाई कसरी कन्ट्रोल गर्ने? साइन्सले सब चिजको ब्रेक बनायो, मनको कुनै ब्रेक साइन्सले निकाल्न सकेको छैन। पहिला कुरो त मन के हो बुझ्दै सकेको छैन, ब्रेकको कुरा त पछिको। महाराजजीको एउटा प्रवचनमा मैले पढेँ, मनभित्र ब्रेन छैन, mind does not have brain, मनको भित्र बुद्धि छैन। त्यो कुरा गर्दा पहिला पहिला बुद्धिजीवीहरू पनि कन्फ्युज हुन्छ, तपाईँले के कुरा गर्नुभएको, मनभित्र बुद्धि छैन। पछि बुझाउँदा त मान्दै रहेछ, कुनै पनि इनर्जीको बुद्धि हुँदैन। फायर इनर्जी ल्याउँ, इलेक्ट्रिकल इनर्जी ल्याउँ, वाटर इनर्जी ल्याउँ, एयर इनर्जी ल्याउँ, राम्रोमा लगाउनुहोस्, नराम्रोमा लगाउनुहोस्। आगोले घरको चुल्हा पकाउनुहोस् कि घर जलाइदिनुहोस्, दुईटा काम आगोले गरिहाल्छ। आगोलाई बुद्धि छैन, यो राम्रो कि यो नराम्रो। त्यसरी मनभित्र बुद्धि छैन। मनलाई राम्रो बाटोमा लगाइदियो भने राम्रो बाटो लाग्छ, नराम्रो बाटो लगाइदियो भने नराम्रो बाटो लाग्छ। र सज्जनौ, मनलाई जित्ने कुनै पनि विद्या, कुनै पनि मिसिन साइन्सले गर्नु सकेन। साइन्सले सब चिजको ब्रेक बनायो, मनको ब्रेक छैन। अनि यो शास्त्र पढेर मन्त्र जपेर पनि मन रोकिँदैन रहेछ। माला तो कर्मे फिरे, जीव फिरे मुख माही, मन तो चहु दिशी फिरे, ये तो सुमिरन नाही। हातमा माला घुमिरहेको छ, मुखले मन्त्र चलिरहेको छ, मनिराम मस्त भएर घुमिरहेको छ भने यो डुप्लिकेट भक्ति हो। क्लासमा स्टुडेन्ट बसेको छ, टिचरले पढाइरहेको छ, उसले क्रिकेट र फिल्म र अरू कुरो सम्झिरहेको छ भने क्लासमा पढाएको उसलाई केही याद हुन्छ? हजुरले भन्नुहुन्छ हुँदैन। त भगवान्को ध्यान गरेर बसेको छ, मनिराम चाहिँ मस्त भएर घुमेको छ भने के को ध्यान कहाँबाट पाउने? रिजल्टमा कति पाउने? 0/0। मनलाई कसरी रोक्ने हो? एकपल्ट म काठमाडौँमा थिएँ, एकजना बहिनीले भन्यो, मेरो काकाले 1.25 लाख गायत्री मन्त्र जप्नु भएको छ। अब कति ठुलो कुरा भन्नुहोस्, 1.25 लाख गायत्री जप्नु, जाउँ न एकछिन भेट्नु भनेर। मलाई पनि अलिकति चासो लाग्यो, गएर यो सत्य घटना राखेको मैले हजुरलाई, गएर भेटेँ। पहिला त उहाँलाई मैले टिचर मान्छे रहेछ, पहिला त मैले उहाँलाई कङ्ग्रेचुलेट गरेँ, हजुरले 1.25 लाख गायत्री जप्नु भएछ, हजुरलाई बधाई छ भनेर। त्यहाँबाट मैले भने मेरो एउटा सानो जिज्ञासा छ, त्यो गायत्री मन्त्र जपेको बेलामा हजुरले आफ्नो मनलाई चाहिँ कहाँ राख्नुभयो भनेर, मनलाई केमा राख्नुभयो भनेर। मान्छे सज्जन मान्छेले सत्य कुरा गर्छ। उहाँले भन्नुभयो यो त समस्यै थियो, मन्त्र जपिरहेको थिएँ, कोही बेला कुन शब्दमा राख्थेँ, कोही बेला कुन शब्दमा राख्थेँ, मनलाई चाहिँ ठहराउनु सकिएन। गायत्री मन्त्र चाहिँ मैले 1.25 लाख जपे चाहिँ मन चाहिँ रोकिएन। त्यहाँबाट मैले उहाँलाई सत्सङ्ग सुनाएँ कि गायत्री मन्त्र जप्ने मन्त्र मात्र होइन, गर्ने मन्त्र हो। म मन्त्र जप्दैछु, म पानी पिउँदैछु, मेरो तिर्खा मेटिहालोस्, म खाना खाँदैछु, मेरो भोक मेटोस्। मुखले मन्त्र मात्रै जपेँ, पानी खाइदिएन, पानी पिइदिएन, खाना खाएन भने मैले भनेको मन्त्रले पुग्दैन। म औषधि सेवन गर्दैछु, मेरो रोग निको होस्, मुखले मन्त्र जपेर मात्रै मेरो रोग निको हुँदैन, मैले प्र्याक्टिकल गर्नुपर्छ। हजुरले गायत्री मन्त्रमा भन्नुहुँदैछ भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्, कि म भर्गो ज्योतिको ध्यान गर्दैछु तर गरेको छैन भनेपछि त्यो धियो यो न प्रचोदयात् जो माग्नु हुँदैछ, मेरो बुद्धि हजुरपट्टि गएर मैले मुक्ति र शान्तिलाई प्राप्त गरौँ, त्यो पनि पाउने होइन, गरेपछि मात्रै पाउने हो, मुखले मात्रै भनेर हुँदैन। आज हामी मुखले मात्रै भन्ने भयौँ, मन्त्र मुखले भन्ने भयौँ, प्र्याक्टिकल नगरिकन हुँदैन। र सज्जनौ, यही चेतावनी दिनु लागि, यही आध्यात्मिक जागरण गर्नु लागि समय समयमा महापुरुषहरूको अवतार हुन्छ। आज जो यो हाम्रो मानव धर्मको प्रचार भइरहेको छ, यो कुनै पन्थ होइन, कुनै सम्प्रदाय होइन, यो एउटा आध्यात्मिक क्रान्ति हामी समाजमा ल्याउँदैछौँ, एउटा आध्यात्मिक जागरण हामी समाजमा ल्याउँदैछौँ कि मानव, बाहिरको भक्ति पहिलो क्लास हो, दोस्रो क्लासमा तिमीले भित्र प्रवेश गर्नुपर्छ। अनि भित्र प्रवेश गर्न लागि जबसम्म तिम्रो तेस्रो आँखा खोलिँदैन भित्रको संसार कसरी देख्ने हो? सिनेमा हलमा गएर बाहिर राउन्ड दिए भने भित्र फिल्म के चल्दैछ हुँदैन नि, दैलो खोलिनु पर्यो। तेस्रो आँखाको दैलो नखोलिकन भित्रको भर्गो ज्योति कसरी देख्ने हो? त्यो दर्शन गराउने, त्यो तेस्रो नाता आँखालाई खोल्ने क्षमता समयको महापुरुषमा हुन्छ। जहाँ पनि जानुहोस्, कुनै पनि गुरुकोमा जानुहोस्, हात जोडेर निवेदन गर्नुहोस् कि मैले सुनेको छु गर्भमा बालकले त्यो भर्गो ज्योतिको ध्यान गरिरहेको हुन्छ, उसको तेस्रो नेत्र खोलेको हुन्छ 7वां महिनादेखि, मैले पनि त्यो ध्यान सिक्न पाऊँ, मेरो पनि तेस्रो नेत्र खोलिदिनुहोस् भनेर प्रार्थना गर्नुहोस् न। यदि ऊ असली गुरु हो भने उसले खोलिदिने हो, नक्कली हो भने बहाना बनाउने हो। गुरु भन्ने शब्दका अर्थ हो, गु भनेको अन्धकार, रु भनेको प्रकाश। जसले भित्र अहिले हामीले आँखा बन्द गर्दा के देख्छौँ? अँधेरो देख्छौँ। जब तेस्रो नेत्र खोलिन्छ प्रकाश देखिन्छ। हरिद्वारमा एकजना जिज्ञासु हाम्रो सन्त महात्माबाट सत्सङ्ग भएर अलिकति जिज्ञासु भयो, तेस्रो नेत्र खुलेर भित्र भगवानको दर्शन पाइन्छ भनेर उसले सुन्यो। उसको भित्र शङ्का रहेछ, म नेपाल जाँदै थिएँ नेपालगञ्ज, म पनि तपाईँसँग जान्छु भन्यो। अब लुलु जाउँ भनेर लगेँ मैले। त्यहाँ 2 दिन हाम्रो कार्यक्रम थियो। कार्यक्रम भएर म जब फर्केँ हरिद्वार, त्यति बेला उसले कुरा खोल्यो। उसले भने तपाईँहरूको सत्सङ्ग सुनेर मलाई जिज्ञासा त भएको थियो, भित्र ज्योतिको दर्शन गर्न पाइन्छ, तर एकै दिनमा तेस्रो नेत्र खुलेर ज्योति देखिन्छ भन्ने मलाई डाउट थियो। र त्यहाँ जो प्रोग्राममा बुढी आमाहरू बोजूहरू आएको थियो, मैले उहाँलाई सोधेँ तपाईँको तेस्रो नेत्र खुलेको छ, तपाईँले ज्योति देख्नुहुन्छ? सबैले यस भन्यो। अब मलाई कन्फर्म भयो यो गुरु महाराजको दरबारमा त्यो तेस्रो नेत्र खोलिँदै रहेछ, ज्योति देखिँदै रहेछ, अब म पनि ज्ञान लिन्छु भन्यो। र सज्जनौ, त्यो महापुरुषको क्षमता हो, उसकोमा शक्तिपात गर्ने क्षमता हुन्छ। उसले आफ्नो शक्तिले हाम्रो तेस्रो नेत्रलाई खोलिदिन्छ, त्यहाँबाट हामीले भित्र देख्न पाउँछौँ। र सबभन्दा जीवनमा ठुलो भाग्यको कुरा मैले के माने भने समयको महापुरुषलाई चिन्नु, समयको महापुरुषलाई प्राप्त गर्नु। त्यहाँ पाएपछि हाम्रो जीवनको जम्मै समस्या ग्यारेन्टिड हल हुने रहेछ, यदि हामी उसको आज्ञामा चल्यौँ भने। होइन भने यो जीवनको कल्याण हुँदैन। महापुरुषलाई चिनेन भने भ्रमित हुन्छ। म एउटा कथा राख्छु यहाँहरूलाई, दृष्टान्त भगवान कृष्णको। जब भगवान कृष्ण सानो हुनुहुन्थ्यो, एकजना कुल पुरोहित आएछ माता यशोदाकोमा। स्वपाकी थिए, आफै बनाएर खानेलाई स्वपाकी भन्छ। माता यशोदाले चामल दाल सब्जीहरू दिनुभयो, लु बनाएर खानु भन्यो। उहाँले बेचारा 1 घन्टा मेहनत गरेर खाना पकाउनु भयो। खाना रेडी भयो। अब उहाँको नियम थियो, पण्डितजीको कुल पुरोहितको नियम थियो, खाना खानुभन्दा पहिला भगवानको ध्यान गरेर भगवान हे म यो खाना हजुरलाई अर्पण गर्दैछु भनेर मन्त्र जप्ने, त्यहाँबाट खाना खाने। उसले आँखा बन्द गरेर मन्त्र जप्न थाल्यो। आँखा खोल्दा त भगवान कृष्ण सानै हुनुहुन्थ्यो, त्यो खाना खाइरहेको। हे आमै, तिम्रो बालकले त मेरो खाना जुठो पारिदियो, हेर न मेरो जम्मै खाना बिगार्यो, यत्रो मेहनत बर्बाद गयो। माता यशोदा आउनुभयो, साँच्चै खाना त बिगारेछ, अब के गर्ने पण्डितजी, यो साह्रो नटखट हो यो कृष्ण, गरिहाल्यो बदमास, हजुरले कष्ट गरेर फेरि खाना बनाउनुहोस्, म यसलाई लिएर जान्छु भनेर एकपट्टि लानुभयो। बेचारा पण्डितले अर्को खेप मेहनत गरेर खाना बनायो। अब भोकले हत्तु भइरहेको छ, फेरि खाना बनायो। अब खाना बनाएपछि त फेरि उसको त नियम हो मन्त्र जपेर भगवान्लाई अर्पण गर्ने। आँखा बन्द गरेर मन्त्र जप्न थाल्यो, आँखा खोलेपछि फेरि भगवान् कृष्णले मजाले खाइरहेको। अब त बेचारा बिजोग भइसक्यो, भोकले हत्तु भएको छ, दोस्रोपल्टि बनाएको खाना पनि बिगारिदियो। रुनु थाल्यो, भन्यो माता यशोदा तिम्रो बालकले हेर न फेरि आइपुग्यो कहाँबाट, यो साह्रो बदमास हो कृष्ण, म के गरौँ त? लु पण्डितजी अब हजुरले क्षमा गर्नुहोस्, तेस्रो खेप फेरि एक खेप खाना बनाउनुहोस्, म यसलाई कोठामा बन्द गरिदिन्छु भनेर एउटा कोठामा बन्द गरेर चुकुल लगाइदिनु भयो।
अब पण्डितजीले हेऱ्यो, अब त यसले बिगार्न सक्दैन, लु एकखेप तेस्रो मेहनत गरौँ। बजाला 3 खेप भइसक्यो खाना बनाउँदा बनाउँदा, तेस्रो खेप फेरि खाना बनाएछ। खाना बनाएर अब रेडी गरेर, उसको त नियम थियो, फेरि आँखा बन्द गरेर मन्त्र जप्न थाल्यो। आँखा खोल्दा त फेरि पनि भगवान् कृष्ण कहाँबाट त्यो चुकुल खोलेर आएर खाना खान थालेछ। अब त बेचारा त्यो कराउन थाल्यो, यो बालकले मलाई भोकले मार्ने रहेछ भन्दै बेचारा रुन थाल्यो, कराउन थाल्यो। माता यशोदा फेरि आएर हेर्छ त साँच्चै त्यो चुकुल के गएर खोलेर आइपुगेछ त। अब रिस उठ्यो माता यशोदाले पनि डन्ठा लिएर म कुट्छु भनेर भगवान् कृष्णलाई कुट्नु तयारी हुँदाखेरि भगवान् कृष्णले भन्छ, आमै मलाई किन कुटेको, यो पण्डितलाई कुट्नु नि, यसले बोलाएर पो म आएको भन्छ। र पनि बुझेन उसले। र सज्जनौ, आएको बेला चिन्नु बहुत साह्रो छ, एउटै पहिचान छ, त्यो ज्ञान जुन भगवान् विष्णुले दिनुभयो सत्ययुगमा, जुन ज्ञान भगवान् रामले दिनुभयो त्रेतायुगमा, जुन ज्ञान भगवान् कृष्णले द्वापरमा अर्जुनलाई दिनुभयो, जुन ज्ञान भगवान् बुद्धले आफ्नो शिष्यलाई दिनुभयो, जुन ज्ञान गुरु नानकले आफ्नो शिष्य अङ्गद देवलाई दिनुभयो, जुन ज्ञान महावीर स्वामीले दिनुभयो, जुन ज्ञान जिजस क्राइस्टले दिनुभयो, त्यो महापुरुषहरूले जुन ज्ञान दिनुभएको थियो त्यो मेटाफिजिकल ज्ञान, भाषादेखि परको तत्त्वज्ञान, त्यो समयको महापुरुषले मात्रै दिन सक्छ, अरू गुरुहरूले दिन सक्दैन। यो उसको सबभन्दा ठुलो परिचय हो। र भनेको छ मान्छेको दुईपल्ट जन्म हुन्छ अरे, एकपल्ट आमाको गर्भबाट आएर जन्म लिएको हुन्छ, त्यति बेला उसको जीवन र मनुष्यको जीवनमा केही फरक छैन। अर्को जन्म त्यति बेला हुन्छ जब उसले साँचो महापुरुषलाई भेटेर गर्भको ज्ञानलाई, त्यो मेटाफिजिकल मेडिटेसनलाई फेरि सिक्न पाउँछ, त्यो त्यसको दोस्रो जन्म हो। र भनेको पनि छ मानिसलाई द्विज भनेको छ, द्विज भनेको दुईपल्ट जन्म लिने प्राणी। हामीले त्यस्तो कतिवटा कथा पनि सुन्छौँ र तपाईँ हाम्रो सौभाग्य हो हामीले त्यो आत्मज्ञान तत्त्वज्ञानलाई प्राप्त गऱ्यौँ। र अब सज्जनौँ हामीलाई थाहा भयो यो मनुष्य जीवन के को लागि पाएको। खानु पिउनु सुत्नु मात्र होइन रहेछ, मनलाई जित्ने मौका मनुष्य शरीरमा पाएको। जबसम्म मनलाई जित्न सक्दैनौँ हाम्रो साथमा सुख प्राप्त हुँदैन, त्यो नभइकन जीवनमा आनन्द प्राप्त हुँदैन। र सबभन्दा ठुलो युद्ध, सबभन्दा ठुलो लडाइँ मनसँग हो। सन्तहरूले के भनेको छ, मन के हारे हार है, मन के जिते जीत, कहे कबीर हरि पाइए मनी के प्रतीत। मनलाई कन्ट्रोल गरेन भने यो लाइफ इन्जोइङ हुँदैन। हजुरको हातमा गाडी छ, BMW किन्नुभयो, मर्सिडिज किन्नुभयो, महँगोभन्दा महँगो गाडी किन्नुभयो, स्टियरिङ कन्ट्रोल छैन भने त्यो गाडीले सुख दिने होइन, दुःख नै दिने हो, एक्सिडेन्ट गराउने हो। गाडी बरु साधारण गाडी मारुति नै किन नहोस्, अल्टो नै किन नहोस्, सिम्पल गाडी किन नहोस्, जसको कन्ट्रोल ड्राइभ स्टियरिङमाथि कन्ट्रोल छ, उसले त्यो गाडीले पनि आफ्नो लक्ष्यलाई प्राप्त गर्छ। र जीवनमा सबभन्दा ठुलो काम हो मनलाई जित्नु। मनलाई जित्ने विद्या, त्यो ब्रह्मविद्या समयको महापुरुषकोमा मात्रै हुन्छ। र शङ्कालाई हटाउँ। हाम्रो दरबारमा हाम्रो सन्त महात्माहरूले कोही मान्छे यो ज्ञान दिनुहोस् भन्दाखेरि पहिला तपाईँ आएर सत्सङ्ग सुन्नु भन्नुहुन्छ। कतिले भन्छ सत्सङ्ग किन सुन्नु पर्यो? सज्जनौ, सत्सङ्गले भित्रको शङ्का क्लियर गर्छ। मनमा शङ्का छ भने त्यो ज्ञान फलीभूत हुँदैन। यसकारण तपाईँ हामी गुरु महाराजको कृपाले आज सत्सङ्गलाई प्राप्त गर्दैछौँ। खुब सत्सङ्ग सुनौँ अनि यो ज्ञानको प्रचार पनि गरौँ। मैले त के पाएँ भन्दाखेरि यो संसारमा अज्ञानको भरमार छ। ठुल्ठुला बुद्धिजीवीहरू, डाक्टरहरू, प्रोफेसरहरू, इन्जिनियरहरू भन्छ, हामीले लाइफमा त्यस्तो कुरा कहिले पनि सुन्नु पाएन कि तेस्रो नेत्र खोलेर भित्र भगवानको ज्योति देखेर ध्यान सुरु हुन्छ। हामीले यो कुरो कसैले पनि गरेन, हजुरहरूले पहिलोपल्ट गरेर यो कुरा हामीले सुन्न पायौँ। किन भन्दाखेरि यो जसकोमा मैले भने एउटा रासन बेच्ने दोकानवालाले हिरा र मोतीको कुरा गर्दैन, त जुन दोकानमा हिरा मोती बेचिन्छ उसले हिरा र मोतीको कुरा गर्छ। हाम्रो जसकोमा आत्मज्ञान दिने क्षमता छैन त्यो गुरुले त अरू कुरोमा भुल्याउने हो। जसकोमा आत्मज्ञान दिने क्षमता छ उहाँ मात्रै त्यो आत्मज्ञान पाइन्छ। एकजनाले सोध्यो, सबै गुरुहरूकोमा सिक्दाखेरि कुनै पनि साधना सिक्दाखेरि फिस छ, 5,000को, 10,000को, 20,000को। हजुरको यो आत्मज्ञान सिक्दा कति फिस लाग्छ भन्ने प्रश्न गर्यो। मैले भने हाम्रो यहाँ फ्री छ, फ्री छ। किन छ भन्दाखेरि अति बहुमूल्य चिजलाई किनेर सक्दैन, किन्नु सकिँदैन। अब कोहिनुर हिरालाई मैले किन्नु खोजेँ भने तपाईँ हामीले किन्नु खोजेन सक्छौँ? सक्दैनौँ नि। किन यति बेसकिमती छ, त्यसलाई हामीले किनेर किन्नु सक्दैन, तर कसैले हामीलाई गिफ्टमा, उपहारमा, प्रेजेन्टमा दिन सक्छ। मैले भने जुन ज्ञान हाम्रो मानव धर्ममा पाइँदैछ त्यो ज्ञान यति बहुमूल्य हो, त्यसलाई किनेर किन्न सकिँदैन। तर सद्गुरुले, समयको महापुरुषले आफ्नो कृपाले हामीलाई त्यो ज्ञान फ्री दिएको हुन्छ। यसकारण हाम्रो यहाँ फिस छैन, हाम्रो यो ज्ञान फ्री छ, तर बहुमूल्य ज्ञान हो। उसले भनेको पनि छ ब्रह्मानन्द सन्तले कि ऐसी करी गुरुदेव दया, मेरा मोह का बंधन तोड़ दिया, कौन करूं गुरुदेव की भेट, नहीं वस्तु दिशे तिहु लोकन में, ब्रह्मानंद समान ना होई धनी, धन मानिक लाख करोड़ दिया, ऐसी करी गुरुदेव दया, मेरा मोह का बंधन तोड़ दिया। हाम्रो उहाँले भन्नुहुन्छ मैले गुरु महाराजजीलाई के दिउँ, उहाँले मलाई यस्तो चिज दियो, म सारा संसारको धन सम्पत्ति दिएर पनि त्यसको किमत दिन सक्दिनँ। त्यस्तो बहुमूल्य ज्ञान मैले गुरु महाराजजीबाट प्राप्त गरेँ। र सज्जनौँ, हामीले पनि त्यो ज्ञान प्राप्त गऱ्यौँ। अब त्यसको खुब साधन गरौँ अनि प्रचार गरौँ, संसारलाई बचाउँ, स्वार्थी भएर नबसौँ। जब विवेकानन्द ध्यान सुमिरन गर्नुहुन्थ्यो, एक दिन रामकृष्ण परमहंसले भन्यो, ए विवेकानन्द, मलाई याद भएको भए तिमी यति स्वार्थी हो भने म तिमीलाई यो ज्ञान दिने थिएन, यो भित्रको अनुभूति दिने थिएन। विवेकानन्दले भन्यो, गुरु महाराज म कहाँ स्वार्थी हुँ, मैले संसारको धन सम्पत्तिको इच्छा गरेको छैन, परिवारको लागि केही मागेको छैन, म त शुद्ध ध्यान गर्दैछु। के को लागि गर्दैछ भने मेरो आत्माको मुक्तिको लागि, मेरो जीवनको मुक्तिको लागि ध्यान गर्दैछु। त तिमीलाई आफ्नो मात्रै चिन्ता छ नि, संसारको त चिन्ता छैन। संसार जो अँधेरोमा छ, अज्ञान रूपी अन्धकारमा छ, त्यसलाई तिमीले जगाउने सोचेकै छैन। तिमी आफ्नो मात्रै चिन्ता गरिरहेको छ भने तिमी स्वार्थी होइन भन्यो। त्यति बेला विवेकानन्दले लेखेर सारा संसारमा यो आत्मज्ञानको डङ्का बजायो। र सज्जनौँ, हामीले पनि एउटा सङ्कल्प ल्याउँ आज सद्भावना सम्मेलनमा कि म यो ज्ञानको हल्ला, यो ज्ञानको प्रचार सारा विश्वमा गर्नुमा मेरो जीवनलाई लगाउने छु भनेर एउटा सङ्कल्प ल्याउँ। के भनेको छ भने एक को 1.25 लाख से लडाउँ त गुरु गोविन्द सिंह कहाँ भनेको छ। एउटा गुरु महाराजको शिष्यमा 1.25 लाखलाई जिज्ञासु प्रेमी बनाउने क्षमता छ भने तपाईँ हामीले त यति छौँ भन्दा हामीले सारा संसारलाई ज्ञानी बनाउन सक्छौँ। यो संसारलाई बचाउने यो बाहेक अर्को उपाय छैन। आजका युथहरू ड्रग्समा गइरहेको थिए, ड्रग्स खाएर जीवन बर्बाद गरिरहेको छ, शान्तिको बाटो पाएन, सत्य बाटो नभेटेर। तपाईँ हामीले प्रचार गऱ्यौँ, मेहनत गऱ्यौँ भने यो युथलाई बचाउन सक्छौँ। मैले भने पनि कतिजनालाई, मैले पनि हाम्रो सद्भावना सम्मेलनमा आउनुहोस्, 80% युथ छ, भाइ बहिनीहरू युवा छ, सबै चेन्ज भएको छ। कुन फर्मुलाले उनीहरूलाई चेन्ज गर्यो, त्यो फर्मुला एप्लाई गर्यो भने सारा विश्वको युवालाई हामी बचाउन सक्छौँ, उनीहरूको जीवनलाई सपार्न सक्छौँ। त्यो क्षमता हाम्रो आत्मज्ञानमा छ। यसकारण सज्जनौँ, खुब मेहनत गरौँ, प्रचार गरौँ, सारा विश्वलाई बचाउने यो बाहेक अर्को उपाय छैन। सबले शान्ति खोजिरहेको छ, पैसा छ, धन सम्पत्ति छ, रातभरि निद्रा लाग्दैन, मन बेचैन भएर बसिरहेको छ। मनलाई शान्त गर्ने, मनलाई कन्ट्रोल गर्ने ज्ञान समयको महापुरुषमा पाउँछ। र गल्ती नगरौँ, जो पहिला गर्यो, आएको महापुरुषलाई कसैले जेलमा हाल्यो, कसैले निन्दा गर्यो, शिशुपालले त 100वटा कमी निकाल्यो, गाली दियो कि भगवान कृष्ण यस्तो छ उस्तो छ भनेर। हामी त्यो गल्तीलाई नदोहोऱ्याउँ, आँखा खोलेर बुझेर समयको महापुरुषलाई चिनेर उहाँको शरणागत भयो भने यो हाम्रो जीवन पनि धन्य हुन्छ अनि संसारलाई पनि हामी के दिन सक्छ भन्दै म यहाँबाट बिदा लिन्छु।